तटबन्ध एउटा अत्याधुनिक प्रविधि सहित, त्यो सामान्य तटबन्ध हुँदै छैन। यो अघि सचिवजीले मलाई यहाँ बस्दै गर्दा भन्दै हुनुहुन्थ्यो, सबभन्दा नयाँ प्रविधि र बोल्डर धेरै नै ठुला र त्यो विशेष खालको पक्की बन्दैछ यो तटबन्ध। त्यस अर्थमा पनि यो देशकै निम्ति पनि खुसीको कुरा हो, आम नेपालीको निम्ति पनि। अब अन्यत्र तटबन्ध गर्दा पनि यहाँ प्रयोग भएको प्रविधि र विधि प्रयोग हुनेछ र अहिले भर्खरै मान्य मन्त्रीजीले जे कुरा राख्नुभयो देशभरिको, त्यसमा पनि यसले अगुवाई गर्नेछ नारायणी तटबन्धले भन्ने मेरो विश्वास छ। बर्खा लागेपछि बाढी आउँछ, हामी काठमाडौँमा हुन्छौँ, तर ध्यान चाहिँ नारायणीको त्यो चाहिँ बाढीले बगायो कि क्या हो, सबै जमिन चाहिँ सयौँ बिघा लैजाने खतरा, मान्छेहरू पनि जनधनको पनि क्षति हुने खतरा देखेपछि राति सुत्न गाह्रो हुन्थ्यो मलाई पनि। के भयो, मैले बिहानै बेलुकै दिउँसो मैले मेयरलाई सोध्ने गर्थेँ, के छ स्थिति त्यो नारायणीको, कहाँ पुग्यो, के हुँदैछ भन्नुपर्ने स्थिति थियो। र अहिले अब त्यो स्थितिको दीर्घकालीन समाधान, यो क्षेत्र जो सन्तासको क्षेत्र हुन्थ्यो बाढी बर्खा लागेपछि, अब सुन्दरताको, अब चाहिँ पर्यटकीय विकासको, अब रिक्रिएसनको निम्ति आउने थलो, सयौँ बिघा जमिन उकास हुने, प्राप्त हुने र सबभन्दा ठुलो नयाँ खालको सहरीकरणको प्रक्रिया हुने थलो यो बन्दैछ। यस अर्थमा मैले धेरै गरेका शिलान्यास र उद्घाटनहरूमध्ये नारायणी नदीको यो दीर्घकालीन र बहुआयामिक तटबन्ध हो। यो मैले अहिले लामो व्याख्या गर्न समय छैन, त्यस्तो तटबन्ध यो बन्दैछ। मैले गरेका, मेरो तर्फबाट गरिएको पहलकदमी गरेका, नेतृत्व गरेका कार्यक्रमहरूमध्ये असाध्यै ठुलो सन्तोष, खुसी र गर्व महसुस हुने कार्यक्रमभित्र परेको छ यो। यस अर्थमा म सम्पूर्ण चितवनवासी दिदीबहिनी दाजुभाइहरूप्रति हार्दिक बधाई भन्न चाहन्छु, एकबद्धता व्यक्त गर्न चाहन्छु। आँट्यो भनेर इमान्दारिता साथ काम गर्न खोज्यो भने गर्न नसकिने केही हुँदो रहेनछ। बिहान मात्रै एउटा सब स्टेसन उद्घाटन गर्दा मैले भनेको थिएँ, केही वर्ष अगाडि मात्रै लोड सेडिङले हामी आक्रान्त भएका नेपालीहरूलाई म दोस्रोचोटि प्रधानमन्त्री हुँदा कुलमानजीलाई चाहिँ अधिकृतको रूपमा ल्याएर राखेपछि केही महिनाभित्र नै नेपालको लोड सेडिङ मुक्त भयो। अहिले विद्युतीकरण एउटा नयाँ ठाउँमा पुगेको छ, अब सरप्लस विद्युत हुँदैछ, हामी विद्युत बेच्ने देशमा जाँदैछौँ। हुन सक्दो रहेछ नि त गरे भने। भरतपुर महानगरपालिकाभित्र भौतिक पूर्वाधारका यति धेरै काम 4 वर्ष 4.5 वर्षभित्र भए, यो असाधारण काम भएका छन्। बाटोघाटो चिल्ला बनेका मात्रै होइनन्, खेलकुदको दृष्टिकोणले क्रिकेट, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउने, सिटी हल बनाउने, मल्टिपल कम्प्लेक्स बनाउने कुरा होस्, अब प्रशासकीय भवन अस्ति भर्खरै हामीले शिलान्यास गऱ्यौँ, त्यसकै पनि त्यो अत्याधुनिक हुनेछ। अब शिक्षक अस्पताल बन्दैछ चितवनमा नै, त्यो भनेको पनि ऐतिहासिकै काम हुनेछ। तर यहाँको जनताको सुरक्षाको निम्ति, यहाँको पर्यटकीय विकास र समृद्धिको निम्ति नारायणी राप्ती तटबन्ध चाहिँ धेरै महत्त्वपूर्ण कुरा थियो। अब नारायणी तटबन्धको त रामघाटदेखि गोलाघाटसम्म को त हामीले स्रोत सुनिश्चितता नै भयो, अब अगाडि बढी नै सक्यो, दुईटा टेन्डर पनि भयो, दुईटा टेन्डर हुँदैछ यही हप्ताभित्र। भनेपछि योभन्दा खुसीको कुरा हाम्रो लागि के हुन सक्छ? अहिले भर्खरै सचिवजीले मलाई एउटा सूचना यहीँ बस्दा बस्दै दिनुभयो, राप्तीको निम्ति पनि 20 करोड छुट्टिएको छ र उता कयर खोलाको निम्ति पनि 20 करोड भन्ने कति भन्नुभयो तपाईँले, 20-22 करोड त्यहाँ पनि छुट्टिएको छ। भनेपछि अब चाहिँ तटबन्ध र सुरक्षाको दृष्टिकोणले पनि हामीले ठुलो फड्को, एउटा क्रान्तिकारी फड्को हान्दैछौँ। मलाई विश्वास छ चितवनका आम नेपाली दिदीबहिनी दाजुभाइहरू र नेपालभरिका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूले पनि विकासको भरतपुर महानगरपालिकाले जे भूमिका खेल्यो, मैले यति त भन्नै पर्छ। हुन त मलाई अघि उद्घोषकले प्रमुख आकर्षक भन्दा चाहिँ मलाई अलिअलि अप्ठ्यारो जस्तो महसुस भयो। आजको प्रमुख आकर्षक माननीय मन्त्री कमरेड पम्फा भुसाल र मेयर रेणु दाहाल प्रमुख आकर्षक आजको, किनभने उहाँहरूले जसरी विषय राख्नुभयो बडो सटिक रूपमा, कम्प्रिहेन्सिभ रूपमा र सत्य तथ्य इमान्दारिता साथ राख्नुभयो। जे भएर यो परियोजनासम्म हामी आइपुगेको हो त्यो कुरा राख्नुभयो। अब भरतपुर दुईटा महिला मेयर उपमेयर दुईटै महिला भएको एकमात्र महानगरपालिका, मेयर पनि उपमेयर पनि। महिलाभित्र के तागत हुन्छ भन्ने कुरा, कति इमान्दारिता र लगन निष्ठा हुन्छ भन्ने कुरा भरतपुरले देखायो। कसैलाई मन परे पनि, कसैलाई मन, कोही कोहीलाई त मन नपरे पनि होला, तर यो ऐतिहासिक तथ्य हो। इतिहासले यसको जज गर्छ, इतिहासले यसको मूल्याङ्कन गर्छ भन्ने मलाई लाग्छ। म मात्रै भएर अहिले मैले के भन्नुपर्ने भयो भने, यदि रेणु दाहाल मेयर नभएको भए र म मात्रै माननीय भएको भए सायद यति काम हुँदैन थियो। मैले इमान्दारिता साथ तपाईँ चितवनवासीको अगाडि भन्नुपर्छ, उनी अलिकति जिद्दी स्वभावकी पनि छन्, सबैलाई संयोजन गर्ने स्वभाव पनि छ। त्यो मैले त्यति गर्न सायद सक्दैन थिएँ। मैले अलि उदारतापूर्वक मानिसहरूले जटिलता छ यो हुँदैन भनेपछि ल नहुने रहेछ भन्ने खाले हो म चाहिँ। तर रेणु त्यस्तो होइनन्। अघि पम्फाजीले पनि भन्नुभयो, लागेपछि लाग्यो लाग्यो, नगरेसम्म छोड्दै नछोड्ने, सबैलाई मिलाउन पनि सक्ने। मैले अस्ति पनि त्यो महानगरपालिकाको प्रशासकीय भवन उद्घाटनको बेला नि भनेको थिएँ, सबैलाई मिलाउन सक्ने। मैले त अब अलग अलग पार्टीका मेयर, उपमेयर, वडा अध्यक्षहरू धेरै जसो त अरू पार्टीका हुनुहुन्छ। मैले सोधिराख्छु रेणुलाई के छ सम्बन्ध, कस्तो छ नेपाली कङ्ग्रेसका जनप्रतिनिधिसँग, नेकपा एमालेका जनप्रतिनिधिसँग, अरू अरूसँग भन्दा जहिले पनि उनले भन्ने राम्रो छ, मसँग त सबैले राम्रो व्यवहार गर्नुहुन्छ, मैले पनि सकेसम्म सबैका चाहिँ मुद्दा सम्बोधन गर्ने कोसिस गर्छु भन्ने जहिले पनि। कहिलेकाहीँ मलाई चाहिँ अलिकति छट्के हेर्न मन लाग्थ्यो, फेरि यो साँच्चै भने हो कि त्यो के हो भनेर। तर गर्दै जाँदा फेरि के प्रमाणित भयो भने पार्टी जुनसुकै भए पनि होइन, प्रतिनिधि जहाँको भए पनि महानगरपालिका र रेणु भनेपछि त्यहाँ सबै केन्द्रित भएकै पाएँ मैले छड्के जाँच गर्दा पनि। यस अर्थमा भरतपुर महानगरपालिका चाहिँ बधाईको पात्र बनेकै छ। देशभित्र मात्रै होइन, देश बाहिर पनि अब चर्चा सुरु भएको छ। भरतपुर महानगरपालिका र रेणु दाहाल भनेको अलि भिन्न चिज रहेछ भन्ने चर्चा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नै सुरु भएको छ। तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई मैले भनिदिनुपर्छ भन्ने लागेको छ। मैले अन्तर्राष्ट्रिय क्षेत्रका डिप्लोमेटिक लेभलमा या चाहिँ विभिन्न विकास परियोजना सहयोग, आर्थिक सहयोग आदान प्रदानसँगका क्रममा जति विदेशीसँग कुरा गर्छु, भरतपुर महानगरपालिका यहाँको मेयर उपमेयरको बारेमा चर्चा हुन थालेको छ। यो हामी सबैको निम्ति खुसीको कुरा हो, गर्वको कुरा हो। मैले अब धेरै लामो भनिनँ, कुरा यही नै हो। आज चितवनवासीको निम्ति हर्षको गौरवको दिन हुन गएको छ यो शिलान्यास। यो ठाउँसम्म ल्याइ पुर्याउन सहयोग गर्ने मान्य मन्त्रीज्यू, डिजी, सचिवजी लगायत मन्त्रालयका सबै कर्मचारीहरू, भरतपुर महानगरपालिका जसले घचघच्याएर डिपिआर बनाउन पनि लगातार जोड गरेर डिपिआर बनाउने काम ठाउँमा र यो स्रोत ल्याएर चाहिँ टेन्डरसम्म ल्याइ पुर्याउन भूमिका खेल्ने भरतपुर महानगरपालिका सबै जनप्रतिनिधिहरू, प्रदेशका सदस्यहरू र महानगरपालिकाका जनप्रतिनिधिहरू सबैलाई र यस क्षेत्रका बुद्धिजीवीहरू। मलाई केही वर्ष पहिले नेपाली कङ्ग्रेसका एकजना नेताले भन्नुभएको थियो, अब प्रचण्ड चितवनबाट चुनाव लड्ने जित्ने र प्रचण्डले जित्दा पनि चितवनमा खासै केही भएन भन्ने भयो भने त त्यो प्रचण्डको लागि त एउटा कुरा होला, तर चितवनको लागि पनि दुर्भाग्य हुन्छ भन्नुभएको थियो। र तपाईँ यहाँको जनप्रतिनिधि हुँदा सयौँ वर्षसम्म सम्झिने केही काम त हुन पर्यो नि भन्नुभएको थियो। मैले उहाँसँग धेरै छलफल त त्यति बेला गरिनँ, तर मेरो मनमा चाहिँ गहिरो गरी छाप परेको थियो। मेरै कार्यकालमा चितवनमा केही भौतिक पूर्वाधारहरू र जनतालाई भविष्यसम्म सम्झन लायक केही चिजहरू त हुनपर्छ। तीमध्ये अरू पूर्वाधार त भएका छन्। नारायणी, राप्ती र रिउ तटबन्ध चितवन जिल्लाको समग्र सुरक्षा र विकासको निम्ति, यहाँको समृद्धिको निम्ति निकै ठुलो चुनौती थियो। आज त्यसको समाधान भएको छ। मलाई गर्व महसुस भएको छ। म सम्पूर्ण चितवनवासी र सबै यसमा योगदान गर्ने सबैलाई हार्दिक बधाई र धन्यवाद भन्दै इतिहास बन्यो, चितवन जिल्लामा इतिहास बन्यो, यो अगाडि बढ्छ, यही विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।